तर मानिसले त्यसो भनेनन्। जनमानसमा पुग्नुभयो भने जनमानसले विश्वासै गरेन। त्यसैले हामीले हामीलाई पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने म ठान्दछु। यसो हेर्दा पनि 55 वर्ष पार गरियो। 55 वर्षसम्म यकिन गरेर गुठी संस्थानको सम्पत्ति यति हो, हाम्रो सम्पत्ति यति हामीले अहिलेसम्म भन्न सकेका छैनौँ। साँच्चै संस्थाहरूमा जग्गाको हिसाबले सबभन्दा धनी संस्था गुठी संस्थान, नेपालको सबभन्दा धनी संस्था मध्येको जग्गाको हिसाबले गुठी संस्थान। नेपालीको सम्पत्ति त जग्गै हो। नेपालीको सम्पत्ति के हो भने भूमि हो, जग्गा हो। यति छ त्यो धनी छ, अरू त्यति धेरै। तपाईँ दाजुभाइ छुट्टिँदा पनि हेर्नु भएको छ, कुनै दाजुभाइको ब्याङ्कमा पैसा कति छ कसैले बाँड्या छ? बाँड्दैन। आफ्नो बाउको पैतृक सम्पत्ति एक टुक्रा होस्, दाजुभाइको बिचमा काटा काट मारामार लडा लड गरेर पनि छोड्दैन, छुट्याएर अंश लिएरै बस्छन्। यस्तो छ। त्यसैले के हो हाम्रो सम्पत्ति भन्दा यही हो। यो हाम्रो भावनासित जोडिएको चिज पनि छ भूमि। त्यसैले सबभन्दा बेसी सम्पत्ति भएको यो संस्था हामीले गठन गरेको 55 वर्ष पुरा भयो, 56 वर्षमा लाग्यो। आजसम्म हाम्रो सम्पत्ति, हाम्रो जग्गा यति छ है भनेर हामीले यकिन गर्न सकेका छैन, एउटा कुरा। दोस्रो कुरा, त्यो जग्गा कति मासियो, कति अतिक्रमण भयो, तपाईहरुले लिजमा दिएको कुरा त त्यहाँ छ रेकर्डमा, तर कहाँ कहाँ कति कति मिचियो, कहाँ कति खालको चलखेल भइरहेछ त्यो पनि केही पनि छैन। त्यसैले अब एकदम तुरन्तै यो नेतृत्वले साँच्चै गर्न खोजेको हो भने कित्ता वाइज अब रेकर्ड राख्ने गरी तपाईहरु अगाडि आउनुपर्छ। मुलुकभरिका गुठीका जग्गा कित्ता छुट्याएर कित्ता वाइज रेकर्ड राख्ने, व्यवस्थित गर्ने, डिजिटल यहाँ त उद्घाटन गर्नुभयो, व्यवहारमा कार्यान्वयन हुने गरी, व्यवहारमा कार्यान्वयन हुने गरी, व्यवहारमा हाम्रा जहाँबाट हेरे पनि त्यो देखिने गरी अब यो रेकर्ड व्यवस्थित गर्ने गरी लाग्न पर्नेछ।